प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशीमा एमालेको एकसहित 3 सदस्यीय मन्त्री परिषद गठन, मुख्यमन्त्री कार्कीलाई चुनौतीसँगै अवसर। जघन्य अपराधलाई मिलेमतोमा सामसुम पार्न खोज्दा बारामा पीडितको ज्यानै गयो, मिलापत्र गराउनु कानुन विपरीत। झापामा जग्गा प्लटिङले धानको उत्पादन घट्दो, भूमि वर्गीकरणपछि कृषि जमिन 30% सीमित। र दशैंका लागि मुस्ताङ, डोल्पा र बझाङबाट 12,000 च्याङ्ग्रा आउने, प्रति च्याङ्ग्रा कम्तीमा 50,000 पर्ने। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक चिसो बढेसँगै दोलखाका माथिल्लो भेगका चौरी गोठहरू तल झार्न थालिएको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। दशैंको पहिलो दिन आइतबार देशभरका शक्तिपीठ सहित घर घरमा शुभ साइतमा जमरा राखिएको छ। कर्णालीको प्रसिद्ध चन्दननाथ र भैरवनाथ मन्दिरमा 52 हाते लिङ्गो ठडाइएसँगै जुम्लामा घर घरमा घटस्थापना गरिएको छ। त्यस्तै गोरखा दरबार परिसरमा रहेको गोरखकाली मन्दिरको दशैंघर, गोरखनाथ गुफा, वज्र भैरव लगायतका शक्तिपीठमा 3 पाथी जौको जमरा राखिएको छ। पाल्पाको तानसेन स्थित ऐतिहासिक दशैंघर, कोतघरका साथै घर घरमा घटस्थापना गरिएको छ। उता बडा दशैंको पहिलो दिन बागलुङको कालिका भगवती मन्दिरमा पूजा गर्ने भक्तजनको भिड लागेको छ। त्यस्तै राधाकृष्ण शिव पञ्चायन मन्दिर विराटनगरमा 400 भन्दा बढी परिवारले सामूहिक जमरा राखेका छन् भने महोत्तरीको मटिहानीमा कुमारी कन्याहरूले गाजाबाजाका साथ कलश शोभा यात्रा निकालेका छन्। यसैबीच घटस्थापनाको जल लिन थारू समुदायका श्रद्धालुको कपिल वस्तुको बाणगङ्गा नदीको लक्ष्मण घाटमा घुइँचो लागेको छ। अवैध मदिरा भट्टीको कारण सामाजिक अपराध बढेको भन्दै बारा प्रहरीले घरेलु मदिरा भट्टी नष्ट गर्ने अभियान सञ्चालन गरेको छ। अभियान अन्तर्गत 10 दिनभित्र प्रहरीले अवैध रूपमा चलिरहेका 63वटा मदिरा भट्टी नष्ट गरेको छ। बाराको 16वटै स्थानीय तहका विभिन्न ठाउँमा रहेका ती भट्टीबाट 18,000 लिटर तयारी मदिरा र 1,65,000 लिटर कच्चा पदार्थ पनि नष्ट गरिएको छ। उदयपुरमा चाडबाडलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था कडा पारिएको छ। दशैं तिहारमा हुन सक्ने सुरक्षा जोखिम, चोरी डकैती, झैझगडा, तस्करी, कालाबजारी जस्ता कुरालाई मध्यनजर गरी जिल्लाका सबै सुरक्षा युनिटलाई सतर्क पारिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनाको जोखिमलाई ध्यान दिँदै राजमार्गमा टाइम कार्ड लागू गरिएको छ भने यात्रु सहायता कक्ष सञ्चालित छ। इलाम विमानस्थलमा जेठपछि आइतबार विमान अवतरण भएको छ। काठमाडौँबाट 5 जना यात्रु लिएर गएको नेपाल एयरलाइन्सको ट्विनेटर जहाजले इलामबाट 1 जना यात्रु लिएर फर्केको हो। प्रत्येक बिहिबार इलाम काठमाडौँ उडान गर्दै आएको नेपाल एयरलाइन्सले गत जेठ 22 गते यता मौसमको कारण देखाउँदै उडान गरेको थिएन। हामीसँग बाँकी नै छन्। चिसो बढेसँगै दोलखाका माथिल्लो भेगका चौरी गोठहरू तल झार्न थालियो। लम्पी स्किनले चौरी बिरामी। र झापामा जग्गा प्लटिङले धानको उत्पादन घट्दो, भूमि वर्गीकरणपछि कृषि जमिन 30% सीमित।
प्रदेश विशेष।
प्रदेश विशेषमा स्वागत छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले एमालेलाई समेत सहभागी गराएर 3 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। शनिबार मुख्यमन्त्रीमा नियुक्त भएका कार्कीले आज काङ्ग्रेसका शमशेर राई र एमालेका रामबहादुर राणालाई मन्त्री नियुक्त गरेका हुन्। राई र राणा दुवै इलामबाट निर्वाचित प्रदेशसभा सदस्य हुन्। मुख्यमन्त्री कार्की सहित दुवै मन्त्रीले आइतबारै पद तथा गोपनीयताको शपथ लिएका छन्। मन्त्रीहरूको जिम्मेवारी भने तोकिएको छैन। कार्की काङ्ग्रेसको शेखर कोइराला समूहका 8 र एमालेका 39 जना गरी 47 प्रदेशसभा सदस्यको समर्थनमा संविधानको धारा 168 को उपधारा 5 बमोजिम शनिबार मुख्यमन्त्री नियुक्त भएका हुन्। शपथपछि सञ्चारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री कार्कीले सबै राजनीतिक दलको सहयोग लिएर सङ्घीयतापूर्ण कार्यान्वयनमा लाग्ने लक्ष्य रहेको बताएका छन्।
उनले प्रदेश राजनीतिक रूपमा अत्यन्त अस्थिर रहेकाले स्थिर सरकार सञ्चालन गरेर राजनीतिलाई गतिशील बनाउनु पहिलो दायित्व भएको बताए।
हामी कहाँमा तीन तहको संरचना छ हैन, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। हामीले कतिपय सङ्घीय सरकारको कार्यालयहरूलाई हामीले बजेट दिन्छौँ र त्यो बजेट दिँदा चाहिँ सङ्घीय सरकारसँग त्यसको समन्वय गर्नुपर्छ, उसँग चाहिँ स्वीकृति लिनुपर्छ र त्यसको लागि चाहिँ अब हामीले अहिले स्वीकृतिको लागि एउटा स्वीकृतिको लागि हामीले त्यो अहिले मैले त्यो सदर गरेँ।
प्रदेशसभाबाट चाँडै विश्वासको मत लिएर सरकारलाई पूर्णता दिने पनि उनको भनाइ छ। यसैबीच आइतबार बसेको मन्त्री परिषद बैठकले मन्त्री शमशेर राईलाई सरकारको प्रवक्तामा नियुक्त गर्ने निर्णय गरेको छ। नेपाली कांग्रेसका 8 जना प्रदेशसभा सदस्य र नेकपा एमालेको सहयोगमा केदार कार्की शनिबार मुख्यमन्त्रीमा नियुक्त भएका छन्। नेतृत्वको निर्णयको अवज्ञा गरेर नेपाली कांग्रेसको एउटा समूहलाई लिएर मुख्यमन्त्रीमा नियुक्त कार्कीका सामु चुनौतीका पहाड मात्र होइन, अवसरका सम्भावना पनि छन्।
कोशी प्रदेशको समृद्धि, सुशासन, विधिको शासन, सरकारको सेवा प्रवाहलाई सरल र प्रभावकारी बनाउनु नवनियुक्त मुख्यमन्त्री केदार कार्कीका मुख्य चुनौती हुन्। कोशी नामाकरणपछि पहिचान पक्षधरले गर्दै आएको आन्दोलन, नेपाली काङ्ग्रेस र केन्द्रीय सत्ता गठबन्धनको भूमिका के हुन्छ भन्ने कुराले कार्कीलाई सहज र असहजको अवस्था सिर्जना हुनेछ। उनी स्वयं भने चुनौतीमा सम्भावना देख्छन्।
चुनौती बेगरको सम्भावना हुँदैन हैन, र कुनै पनि जे जुनसुकै कार्य गर्नलाई पनि त्यसमा चुनौतीहरू हुन्छन् र चुनौतीको पहाड तोड्यो भने मात्रै अर्को के भन्छ भने नयाँ संसार देखिन्छ। त्यसकारणले चुनौती बेगरको सरकार हुँदै हुँदैन, त्यो त अहिलेदेखि चुनौती छ।
कार्की नेतृत्वको यो सरकार असफल भए कोशी प्रदेशमा मध्यावधि निर्वाचनको विकल्प छैन। अहिले कुनै पनि राजनीतिक दल मध्यावधि निर्वाचनका पक्षमा नरहेकोले कार्की सरकारलाई चुनौतीभन्दा बढी अवसर भएको राजनीतिक विश्लेषकको तर्क छ।
सरकार गठन गरेकै कारणले या अब यो सरकारलाई अस्थिर बनाएर फाइदा चाहिँ कसैलाई पनि हुने देखिँदैन, किनभने मध्यावधि चुनावमा जानुपर्ने हुन्छ। त्यसपछि मध्यावधि चुनावमा अहिलेकै अवस्थामा कुनै पनि राजनीतिक दल मलाई लाग्दैन कि चुनावमा जान तयार हुन्छन्। त्यो चाहिँ एकदम अवसर र चुनौती दुइटै बराबर भएको चाहिँ देख्छु म यो वास्तवमा यो सरकारलाई चाहिँ।
कोशी प्रदेशसभाको दोस्रो कार्यकालको एक वर्षभित्र नियुक्त भएका मुख्यमन्त्री मध्ये उनी पाँचौं मुख्यमन्त्री हुन्। काङ्ग्रेसभित्रको एउटा समूहलाई लिएर नेकपा एमालेको सहयोगमा सरकार बनाएका कार्कीलाई प्रदेशको स्थायित्व कायम राखी पहिचानवादीहरूको मागको सम्बोधन गर्न त्यति सहज बने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
जबरजस्ती करनी एक जघन्य अपराध हो। यसमा पीडित जति सक्दो छिटो प्रहरीमा पुग्छ त्यति नै छिटो न्याय पाउने आशा हुन्छ। तर यस्तै जघन्य प्रकृतिको अपराधलाई पनि समाजमा नै बसेर सामसुम पार्न खोजे त्यसको सिधा असर पीडितको परिवारमाथि पर्छ। यस्तै दुखद घटना बाराको पचरौतामा घटेको छ। जबरजस्ती करनीको घटनालाई समयमै प्रहरीमा जानकारी नदिँदा एक किशोरीको अनाहकमा ज्यान गएको छ।
बाराको पचरौता नगरपालिका 8 की 15 वर्षीय बालिकालाई गाउँकै 19 वर्षीय प्रभास यादवले गत वैशाख 26 गते जबरजस्ती करनी गरे। जबरजस्ती करनीपछि बालिका गर्भवती भइन्। घरका सदस्यले उनी गर्भवती भएको थाहा पाएपछि सोधपुछ गर्दा गाउँकै युवकले जबरजस्ती करनी गरेको पत्ता लाग्यो। त्यसपछि युवकका आफन्तले घटना प्रहरीमा नलैजान केटीको परिवारमाथि दबाब बनाए र घरमै उनलाई गर्भपतन गर्ने औषधि खुवाए। औषधि खाएपछि उनलाई अत्याधिक रक्तस्राव भयो। यही समस्या बल्झिँदा असोज 20 गते ललितपुरको पाटन अस्पतालमा उपचारको क्रममा ती बालिकाको ज्यान गयो। घटनापछि उनलाई जबरजस्ती करनी गर्ने युवक फरार छन्।
जो व्यक्ति हो त्यो व्यक्ति चाहिँ भागी फरार भइरहेको अवस्था छ र यसमा प्रहरीले आफ्नो अनुसन्धान गरिरहेको छ र यसमा को को व्यक्तिहरू चाहिँ त्यो प्रहरीका त्यो घटनालाई चाहिँ नल्याउनमा को कसो संलग्नता थियो भन्ने विषयमा चाहिँ छानबिन भइरहेको अवस्था छ।
दुखाइ रहे ले गेली अस्पताल में वीरगंज, तो डॉक्टर साहब कहलक एकरा पेट में बच्चा बा, बच्चा गिरावल बा। तो ओकरा से हम लड़की से पूछल गेल कि बच्चा किनकर बा, तो लड़की नाम ना धरे। तो डॉक्टर साहब कहे कि नाम धरबा तो से केस पड़ी। तो हम नाम ना धरे के कारण से वो घरे आयल। तो घरे आके सर तो बाद में वो अपन पूछल गेल तो नाम धैलक, ओ कारण से ले गेली तऽ जिला में केस करे तो नाम धैलक। तो ओकरा बाद डॉक्टर साहब ले अयलक ओने से, तो जिला से ला के गाड़ी में दवाई उवाई करावे लागल। आ सर बच्चा के कारण से वही कारण से सर मरल।
बालिकाको मृत्यु भएपछि परिवारले दिएको उजुरीको आधारमा प्रहरीले जबरजस्ती करनी, गर्भपतन र कर्तव्य ज्यानमा मुद्दा दर्ता गरी कारबाही प्रक्रिया अघि बढाएको छ। जबरजस्ती करनी जस्ता जघन्य अपराध पनि गाउँघरमै बसेर मिलाउन खोज्दा पीडितले अनाहकमा ज्यान गुमाउनु परेको प्रहरीको भनाइ छ।
हामीले त्यसको मुद्दा दर्ता गरिसकेका छौँ। त्यसमा चाहिँ हामीले जबरजस्ती करणी प्लस एबोर्सनको केस मुद्दा दर्ता गरेको थियो भने अब त्यसलाई चाहिँ त्यो स्वत अब मृत्यु भइसकेपछि त्यही कारणले भएपछि अब त्यही अनुसारले हामी अनुसन्धान गरिरहेको अवस्था छ र त्यो घटनामा संलग्न व्यक्तिको खोज तलास भइरहेको अवस्था छ।
बारामा गत आर्थिक वर्षमा जबरजस्ती करनीका 37 वटा मुद्दा दर्ता भएका छन् भने यस आर्थिक वर्षको 2 महिनामा 7 वटा मुद्दा दर्ता भएका छन्। जबरजस्ती करनी गम्भीर अपराध भएकाले मिलापत्र गराउनु कानुनको बरखिलाफ हो। त्यसैले मिलापत्र गराउनेलाई पनि कानुनी दायरामा ल्याउन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। धानको भकारी उपनामले परिचित झापामा वर्षेनी उत्पादन घट्दो छ। धान रोप्ने खेतको प्लटिङका कारण उत्पादन घटेको छ भने उर्वर भूमि खोलाको बगरमा परिणत हुँदैछन्। कतिसम्म भने सरकारी भू उपयोग ऐनले पनि खेतीयोग्य जमिन जोगाउन भन्दा पनि प्लटिङ गर्ने कार्यलाई प्रोत्साहन गरेको छ।
यो दृश्य झापा बिर्तामोड नगरपालिका वडा नम्बर 9 गरामुनिको हो। प्रति हेक्टर 100 मन धान फल्ने यो फाँट एक दशकदेखि बाँझै छ। बीचबीचमा बाटो र बिजुलीको पोल गाडिएको छ। यस्तो दृश्य झापाका 15वटै स्थानीय तहमा देख्न पाइन्छ। भू उपयोग ऐन 2076 जारी भए पनि नियमावली 3 वर्षपछि मात्रै आएकोले खण्डीकरण रोक्न नसकिएको जनप्रतिनिधिको भनाइ छ।
हामी हल्दीबारी गाउँपालिकाले त सकेसम्म चाहिँ खेतीयोग्य जमिन खण्डीकृत नहोस्, त्यो चाहिँ प्लटिङमा नजाओस्, खेतीयोग्य जमिन मासियो भने भोलि भविष्यमा ठुलो समस्या आउँछ, त्यसकारणले हामी त्यसलाई चाहिँ रोक्नुपर्छ है भन्दै गर्दा पनि तर अहिले माथिबाटै चाहिँ व्यवस्थित नभएको कारणले गर्दा हामीले पनि रोक्न सकेको अवस्था छैन।
उता कन्काई नगरपालिकाले भने जमिन प्लटिङ गरी बाँझो राख्नेलाई जरिमाना गर्ने तयारी गरेको छ। भूमि वर्गीकरणपछि 65% कृषि जमिनबाट 30%मा झरेपछि बाँझो जमिन भूमि बैङ्कको अवधारणामा जाने तयारी नगरले गरेको छ।
हामीले एउटा भूमि ब्याङ्किङको कार्यक्रमहरू हुन्छ, त्यो भूमि ब्याङ्किङ गरेर चाहिँ नहुने मान्छेहरूलाई जसले चाहिँ मतलब त्यो खेती कमाउन चाहन्छन् त्यो खेती कमाउनेहरूलाई चाहिँ दिँदाखेरि चाहिँ यो समस्याको समाधान त्यसरी गर्न सकिन्छ।
भू उपयोग ऐन प्रारम्भ हुँदाको बखत कृषि क्षेत्रमा रहेका साबिक बमोजिम बसोबास गरेको बाहेक नयाँ घर निर्माण वा बसोबासका पूर्वाधारहरू विस्तार गर्न सकिने छैन भन्ने उल्लेख छ। ऐनले कृषि जमिन खरिद बिक्री र घर निर्माणमा बन्देज लगाएकोले बिर्तामोड नगरपालिकामा झन्डै 100% जमिन आवासीय क्षेत्रमा गएका छन्।
बेच्नै चाहिँ नमिल्ने अवस्था जुन सिर्जना गरिदियो त्यसले चाहिँ अहिले सबैले जग्गा अधिकांश लगभग झन्डै भन्नु बिर्तामोडमै हकमा भन्नुहुन्छ भने तपाईँको 95-96% जग्गा चाहिँ लगभग मान्छेहरूले चाहिँ आफ्नो जग्गाहरू सबै आवासमा राख्नुभयो र आवासमा राखेको जग्गालाई अब नीतिगत रूपमै बलुवा हाल्न नि पाइयो, टुक्राउन नि पाइयो, बाटो बनाउन नि पाइयो।
जग्गा प्लटिङलाई निरुत्साहित गर्न तिनै तह सरकारको समन्वयकारी भूमिका निभाउन जरुरी छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
दशैंलाई लक्षित गरी मुस्ताङबाट च्याङ्ग्रा झार्न थालिएको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मुस्ताङका अनुसार दशैंमा मुस्ताङबाट करिब 8000 च्याङ्ग्रा काठमाडौँ, पोखरा लगायतका बजारमा पुग्ने अनुमान छ। यो संख्या गत वर्षको भन्दा 4000 कम हो। च्याङ्ग्रा उत्पादन घट्दै गएको र कोरोला नाका बन्द हुँदा तिब्बती च्याङ्ग्रा आयात रोकिएकाले मूल्य बढेको छ। व्यापारीका अनुसार गत वर्षभन्दा यो वर्ष प्रति च्याङ्ग्रा 7 देखि 10,000 सम्म मूल्य बढी परेको छ। यो वर्ष जोमसोममै प्रति च्याङ्ग्रा 40 देखि 50,000 रुपियाँसम्म पुगेको छ।
पहिले चाहिँ तिब्बतियन नाका खोल्थ्यो, त्यसमा अलिकति सस्तो पर्थ्यो होइन। अहिले तपाईँको कोभिडको कारणले तपाईँको कम्तीमा 5 वर्ष ठ्याम्मै तिब्बत रोक्यो नि, त्यस कारणले हाम्रो नेपालमा त्यति उत्पादन छैन नि त। अब कमै उत्पादन भएको कारणले त्यही भन्दा नि अब प्रतिस्पर्धा गर्छन् त्यहाँ, अलि प्रतिस्पर्धाले गर्दा पनि अलिकति महँगो भएको कारण त्यही हो।
मुस्ताङको लोमान्थाङ, लोघेकर, दामोदर कुण्ड र 12 गाउँ मुक्ति क्षेत्र गाउँपालिकामा मात्र च्याङ्रा पाल्ने गरिन्छ। यसैबीच दशैंको पहिलो दिनसम्ममा बझाङ र डोल्पाबाट झन्डै 1000 भेडा च्याङ्रा बिक्रीका लागि पोखरा पुर्याइएको छ। पछिल्लो 7 वर्ष यता बझाङबाट दशैंका लागि पोखरामा भेडा च्याङ्रा झारिएको यो पहिलो पटक हो। मुस्ताङी च्याङ्रा पोखरा आइपुग्न भने अझै 1-2 दिन लाग्ने देखिएको छ।
तपाईँले सके उचाल्नु पहिला, अनि पछि म उचाल्छु। जुरुक्क।
चरणका लागि माथिल्लो क्षेत्र पुगेका दोलखाका चौरी गोठहरू हिउँद लागेसँगै तल्लो क्षेत्रमा झार्न सुरु भएको छ। चौरी चराउन खर्क खोज्दै असारमा उच्च लेकाली भेगमा पुगेका दोलखाका पशुपालक किसानले गोठहरू तल्लो क्षेत्रमा झार्न थालेका हुन्। उच्च हिमाली क्षेत्रका खर्कहरू चिसोमा हिउँले पुरिने भएकाले चौरी गोठ तलतिर सार्नुपर्ने हुन्छ। जिल्लाको कालिन्चोक, सैलुङ, बेगु, लप्ची लगायतका ठाउँका याक चौरी गोठ धमाधम तल्लो क्षेत्रका खर्कमा झार्न थालिएको चौरी पालक निमा शेर्पाले बताएका छन्। लेकाली क्षेत्रमा पुगेका चौरीमा समेत लम्पी स्किनले क्षति गरेपछि यो वर्ष घिउ, छुर्पी लगायतको उत्पादनमा कमी आएको उनले बताए। दोलखामा 200 भन्दा बढी चौरी गोठ छन्। जिल्लाको लेकाली भेगका किसानको आम्दानीको मुख्य स्रोत चौरी पालन हो। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.